The last bout of
र यो धरान फाइट नाइट 2025 को यो अन्तिम खेल हामी अहिले प्रत्यक्ष अवलोकन गर्न गइरहेका छौँ।
from the red corner, we have Dipal Rai of Dharan, age 25, height 5.8, weight 63.5, total bout 3, knockout 1, win 2, loss 1.
Dharan versus Tribhuvan army क्लबको बिच खेल हुन गइरहेको छ।
And from the blue corner, we have Samrat Maharjan from Tribhuvan Army Club. Age 29, height 5 feet 6 inches tall, weight 63.5, total bouts 15, knockout 0, win 11, and loss 4. And the respected referee, Anil Prasad Dahal.
खेलाडीहरूको एकदमै हामी खेलाडी देख्न सक्छौँ। धरान भर्सेस त्रिभुवन आर्मी क्लबको यो खेल हुन गइरहेको छ। धरान फाइट नाइट 2025 मा अहिले हामी छौँ। दिपल राई धरानबाट छन् भने सम्राट महर्जन जो चाहिँ निलो जर्सीमा छन् उहाँ हुनुहुन्छ त्रिभुवन आर्मी क्लबका खेलाडी।
No holding. Listen, no fall punch, okay?
यो खेलको अन्तिम, यो प्रतियोगिताको अन्तिम खेल भएको कारणले गर्दाखेरि दर्शकमा उत्साह उत्तिकै देख्न सक्छौँ हामी।
Best of luck.
यतिखेर दर्शकहरू हाउसफुल हुन्छ, यतिखेर हामी उत्तिकै दर्शकमा उत्साह उत्तिकै हामी सुन्न सक्छौँ।
First round.
ल खेलको पहिलो राउन्ड सुरु भइसकेको छ। पहिलो राउन्ड दुवै खेलाडी जोसमा यतिखेर प्रहार निकै राम्रो दुवै खेलाडीको यतिखेर हामी देख्न सक्छौँ। ओहो, खेलाडी लड्न पुगे। पक्कै पनि खेलमा यस प्रतियोगिताको अन्तिम खेल पनि रहेको छ। एकदम दर्शकमा जोस पनि हामी देख्न सक्छौँ। लाग्छ कि यो सम्पूर्ण खेल मध्येमा नै उत्कृष्ट खेल गएको छ। यो दर्शकको साथ धरानका खेलाडी दिपल राईलाई रहेको छ। निकै राम्रो कोसिसमा यतिखेर धरानमा यो पहिलोचोटि भइरहेको राष्ट्र स्तरको खेलमा अहिले हामी प्रत्यक्ष हेरिरहेका छौँ। धरान भर्सेस त्रिभुवन आर्मी क्लबका खेलाडी बीच यो अहिले खेल भइरहेको छ।
रातो ग्लोभ्समा दिपल राई धरानबाट हुनुहुन्छ भने निलो जर्सीमा सम्राट महर्जन यतिखेर खेल खेलिराख्नु भएको छ। यसै गरी खेलको पहिलो राउन्ड समापन भइसकेको छ। एकदमै उत्साहपूर्ण खेल हामी देख्न सक्छौँ। धरानका खेलाडी र नेपाल आर्मीका खेलाडी विरुद्ध खेल भइरहेको छ। के छ अब खेलमा एकदम मनोरञ्जन भइरहेको खेल कस्तो लागेको छ, थोरै जानकारी दिनु।
एकदम रमाइलो लागिरहेछ। अब अहिलेसम्म चाहिँ धरानले जितिरहेकै छ।
धरानमा पहिलोचोटि भएको यस्तो राष्ट्रिय स्तरीय खेलमा तपाईँले अहिलेसम्म हेर्नु कति अनुभव
अब यो पहिला धेरै समयपछि यो गेम भइरहेको छ, एकदम रमाइलो क्या होइन, रमाइलो लागिरहेछ मलाई त
खुसी हुनुहुन्छ अहिले धरानमा भएको एकदम यो त धरान यो हामी यहाँ हेर्न सक्छौँ है। दर्शकहरूको एकदम भिड, यहाँ त बस्ने ठाउँ पनि छैन, उत्साह उत्तिकै रमाइलो उत्तिकै छ है।
एकदम। जस्तै कि गोधुलीले पनि यस्तै नाइटमा गेम गराएर एकदमै रमाइलो दिएको थियो भने अहिले चाहिँ यो Dharan बक्सिङले पनि त्यस्तै रमाइलो दिइरहेको छ।
Seconds out. Second round.
जस धरानलाई चाहिँ अब खेलकुदको एउटा सहरै भनेर चिनाउन चाहिँ एउटा थप ऊर्जा र शक्ति चाहिँ प्रदान गरेको छ धरान बक्सिङले चाहिँ।
धन्यवाद धन्यवाद। उहाँ हुनुहुन्थ्यो एकदम यहाँ अहिले खेल हेरिराख्नु भएको दर्शक हुनुहुन्थ्यो, उहाँलाई मैले थोरै प्रतिक्रिया लिन चाहेँ, तर उहाँको भनाइअनुसार एकदमै यहाँको भर्खरै मात्रै पनि धरानमा रात्रिकालीन जुन खेल गोधुली भएको थियो त्यसमा पनि उहाँको थोरै उहाँले जानकारी दिनुभयो। ल फेरि पनि खेलमा हामी फर्किसकेका छौँ। यस खेलको दोस्रो राउन्डमा यतिखेर हामी छौँ। केही दोस्रो राउन्डमा केही न केही पक्कै पनि उत्साह थपिएको छ। खेलाडी एक आपसमा मौकाको खोजीमा छन्। दर्शक उत्साह तपाईँ सुनिसक्नुहुन्छ, एकदमै उत्साहपूर्ण दर्शकले भरिएको यो पक्कै पनि खेलमा केही न केही उहाँहरू पक्कै पनि प्रो खेलाडीहरू हुनुहुन्छ। सम्पूर्ण खेलका नियम र खेलमा निकै लामो समयको अनुभव बोकेर यो खेल खेलिराख्नु भएको छ। प्रो बाउटमा अहिले हामी खेल हेरिरहेका छौँ। एकदमै प्रहार रोक्न कोसिस गरिरहेका छन्, फेरि पनि खेलाडी आक्रमण गरिरहेका छन् निकै पनि। ओहो, यसै साथ दोस्रो राउन्डको समापन भइसकेको छ।
50 पट्टि 50 पट्टि।
उत्साहपूर्ण खेल दुवै खेलाडीबाट हेर्न सक्छौँ हामी। Nepal
Seconds out, third round.
army club र धरानको यो खेल भइरहेको छ र यस खेलको तेस्रो राउन्ड सुरु भइसकेको छ। अब हामी तेस्रो राउन्डको खेलमा छौँ। मौका खोजीमा निकै राम्रो दुवै खेलाडी पक्कै पनि मौका खोजीमा छन् र फेरि पनि खेल सुरु भइसकेको छ। एकदमै प्रो लेभलको खेल अहिले हामी देख्न सक्छौँ। साँच्चीकै प्रो लेभलको खेल नै रहेको छ यो। दर्शकमा उत्साह उत्तिकै, खेलको प्रतियोगिताको पनि यो अन्तिम खेल रहेको छ र त्रिभुवन आर्मी क्लबका खेलाडी निलो ग्लोभ्स लगाएका छन् भने रातो ग्लोभ्समा यतिखेर धरानका खेलाडी हुनुहुन्छ। एकदमै केही न केही पक्कै पनि दुवै खेलाडी यतिखेर हामी खेल रिङभित्र कोचको उत्साह उत्तिकै, दर्शकको साथ, स्थानीयको साथ यतिखेर धरानका खेलाडीमै रहेको छ। तर पनि केही न केही पक्कै पनि र खेलको यो तेस्रो राउन्डको पनि समय समाप्त भइसकेको छ। धरानका खेलाडी र त्रिभुवन आर्मी क्लबका खेलाडी विरुद्ध यो खेलमा अहिले केही त्रिभुवन आर्मी क्लबका खेलाडी हावी भएको अनुभव गर्न सक्छौँ हामी। एकदमै प्रतिस्पर्धीपूर्ण खेल भइरहेको अवस्थामा तेस्रो राउन्डमा थोरै केही त्रिभुवन आर्मी क्लबका खेलाडी हावी भएको अनि हामीले त्यसै गरी धरानका खेलाडीको केही न केही राउन्डसम्म आउँदा अझै पनि अन्तिम राउन्ड बाँकी रहेको छ। चौथो राउन्ड निकै अन्तिम राउन्ड खेलको अझै पनि खेलमा जे पनि हुन्छ देखाइ भन्दैन यो खेलको अन्तिम राउन्ड पक्कै पनि।
Fourth and final round.
ल अब फाइनल राउन्ड अनि अन्तिम राउन्डमा केही न केही पक्कै हुनेछ। अब आफ्नो सम्पूर्ण शक्ति खर्च गरेर अब यो खेलमा उहाँहरूले खेल्नुपर्ने पनि छ। हो, निकै राम्रो पञ्च रातोबाट अन्तिम राउन्डमा दुवै खेलाडी यतिखेर दमदार देखिन्छन्। यो अन्तिम राउन्डमा मलाई लाग्छ धरानका खेलाडीले के कमब्याक गरे जस्तै अनुभव भएको छ। पक्कै पनि खेलमा रोचक बनिरहेको छ। हार नमान्ने ठुलो कुरो हो खेलमा। यतिखेर दुवै खेलाडी हार मान्न तयार छैनन्। बोक्सिङको यो खेलमा पक्कै पनि निकै नै समस्या हुनेछ। हो, निकै राम्रो सर्ट यतिखेर धरानका खेलाडीबाट। अन्तिम समयको घडी यतिखेर हामी देख्न सक्छौँ र अन्तिम राउन्डको यो अन्तिम समय समापन भइसकेको छ। अब नतिजाको पर्खाइमा कसले बाजी मार्ला पक्कै पनि तपाईँ आतुर हुनुहुन्छ निर्णयको लागि। एकदम रोमाञ्चक खेल हामीले भर्खर मात्रै हेर्न सफल भएका छौँ। नतिजा पर्खाइमा पक्कै पनि हामी छौँ। यदि तपाईँले अनुमान गर्न सक्नुहुन्छ कसले बाजी मार्छ भन्ने तपाईँलाई।
The winner by unanimous decision from the blue corner, we had Samrat Maharjan.
निलो जर्सीका खेलाडी आर्मी क्लबका खेलाडी सम्राट महर्जनले विजेता भएको छन्। त्यसै गरी हामी आज यो अन्तिम खेल सम्पन्न भइसकेर